धन्यवाद सन्डे अनलाइन सर्भिसका सम्पूर्ण परिवारलाई। हुन्छ, आउनुहोस्, हामी वचनबाट केही हेर्नेछौँ। तपाईँहरूले उत्पत्तिको पुस्तक पल्टाउनु होला, तपाईँहरूसँग बाइबल छ भने। उत्पत्ति हामी 19 को खासै सबै पढ्नुपर्ने, तर तपाईँहरूले व्यक्तिगत अध्ययन गर्नुहोला। तर हामी सबै पढ्ने छैनौँ, अनि बिचबिचमा म नपढे तापनि यो 19 को 1 देखि नै तपाईँहरूलाई बताइरहनेछु। अनि तपाईँहरू कतिले पढिसक्नु भएको छ र फेरि पनि पढ्नु होला व्यक्तिगत स्टडी अध्ययनको लागि। तर विशेष गरी चाहिँ उत्पत्ति 19 को 26लाई हामी हेर्नेछौँ है त। 19 को 26मा यसरी लेखिएको छ, म यसलाई पढ्नेछु। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। आज मैले तपाईँहरूलाई केही सिकाउन चाहिरहेको छु। यो बाइबलको खण्डबाट चाहिँ विशेष गरी हामीले बुझ्नु पर्दाखेरि चाहिँ, पढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ 19 को 26 अर्थात् उत्पत्ति 19 को 26बाट चाहिँ लोतको श्रीमतीले लोभ गरेको है, लोभ्याएको पाउँदछौँ भने नि अर्को चाहिँ परिवार आफन्तहरूको निम्ति चाहिँ फिक्री चिन्ता गरेको हामी पाउँदछौँ 19 को 26बाट। तब लोतकी श्रीमतीले पछाडि फर्केर हेर्ने, फर्केर हेर्ने है, कस्तो चाहिँ होला यो फर्केर हेर्ने कार्यले चाहिँ के जनाउँदछ भन्दाखेरि विशेष गरी लोतको श्रीमतीले चाहिँ ईश्वरीय आज्ञाहरूलाई चाहिँ आत्मसात नमान्दा चाहिँ पालना नगर्दाखेरि सांसारिक संलग्नतालाई प्राथमिकता दिँदा चाहिँ यो परिणामको फलस्वरूप नुनको थाम अर्थात् पिल्लर है, खम्बा हुनु पर्यो र अर्को चाहिँ मृत्युको कारण बन्न पुग्यो भन्ने कुरा हामीले बुझ्दछौँ। अनि विशेष गरी चाहिँ हामीले यो 19 को 1 देखि पढ्दाखेरि त्यहाँ चाहिँ दुई स्वर्गदूतहरू लोतको घरमा आएको छ अनि लोतको परिवारको बारेमा बुझेको छ त्यहाँ। अनि र अर्को कुरो चाहिँ सदोम र गमोरा भन्ने ठाउँ, त्यो ठाउँमा चाहिँ मानिसहरू यति दुष्टले भरेको मन, विचारहरू व्यभिचारले भरेको, चोर फटा भ्रष्टाचारी, त्यही सदोम र गमोरामा चाहिँ मानिसहरूको जमात थियो भनेर हामी पाउँदछौँ। अनि दुई स्वर्गदूतहरू घुम्दै फिर्दै लोतको घरमा पुगेको कुरा चाहिँ हामीले चाहिँ 19 को 1 देखि पाउँदछौँ। मैले किनभने तपाईँहरूले पढ्न जरुरी छ है त यो कथा बुझ्नलाई चाहिँ। अनि किन चाहिँ पछाडि फर्केर हेरिनु होला भन्ने कुरालाई हामीले विशेष गरी बुझ्न जरुरी छ। लोतको श्रीमतीलाई चाहिँ के भनेको थियो भन्दाखेरि श्रीमती, लोत, श्रीमान अनि दुईटा छोरीहरूलाई चाहिँ पछाडि फर्केर नहेर्नु। जब चाहिँ अब सदोम र गमोरा चाहिँ अब विनाश हुँदैछ, अब नष्ट हुँदछ है, अब तिमीहरूले चाहिँ यो ठाउँ छोड्नुपर्छ, यो ठाउँ छोडेर चाहिँ तिमीहरू अन्त कता जाने, ल छान। किन भन्दा लोतले चाहिँ दुई स्वर्गदूतहरूको डिफेन्समा अर्थात् दुई स्वर्गदूतहरूलाई चाहिँ छत्रछाया दिएर सदोम र गमोराको मानिस दुष्ट्याइबाट चाहिँ जोगाएको कारणले चाहिँ परमेश्वरको अनुग्रहको कारणले चाहिँ स्वर्गदूतहरूद्वारा परमेश्वरले काम गर्नुभएको हामी पाउँदछौँ। ल अब यो ठाउँ विनाश हुँदैछ, यो ठाउँ नष्ट हुँदैछ, अब तिमीहरू अन्तै कतै जाऊ, कुनै ठाउँ छोड है, यो ठाउँमा अब तिमीहरू बस्न उचित छैन, तिमीहरूको परिवारमा को को छ, तिमीहरूको परिवारको सदस्यहरू को को छ, तिमीहरू चाहिँ अब यो ठाउँ छोडेर गइहाल, अब यो ठाउँ चाहिँ अब रहने छैन। र जब तिमीहरू जाँदछौ तिमीहरूले चाहिँ पछाडि फर्केर नहेर्नु भनेर चाहिँ आज्ञाको रूपमा चाहिँ अगाडि नै स्वर्गदूतहरूले बताइरहेका थिए। तर लोतको श्रीमतीले चाहिँ यो कुरालाई अवज्ञा गरेर अर्थात् नमान्दाखेरि चाहिँ नुनको थाम भएको पाउँदछौँ, मृत्यु चाहिँ उसको जीवनमा भएको पाउँदछौँ हामीले। लोतको पत्नीको मनमा धेरै कुराहरू थियो, योजनाहरू थियो है, छोरीहरूलाई मगनी गरिएको थियो, विवाह गर्न बाँकी थियो छोरीहरूको, थुप्रै योजनाहरू चाहिँ लोतको श्रीमतीले बनाइरहेकी थिइन्। सम्पत्तिको कुनै पनि कमी थिएन, यति धनी थियो लोत अनि साथै उसको श्रीमती, छरछिमेकी त्यस्तै थियो, त्यहाँ एस आराम थियो, सुविधाहरू थियो, कुनै पनि भनौँ न लाग्छ एउटा मानिसलाई चाहिने घाँस बाँस कपास है, बस्नको लागि तपाईँ र मलाई घर, खानको लागि त्यहाँ कुनै पनि अभाव नहोस्, कुनै पनि खानेकुरा खान मन लागे ठ्याक्कै पकाउनलाई चाहिँ आवश्यक पर्ने त्यहाँ साधनहरू होस्, अर्थात् खानेकुराहरू होस्। त्यो कुरा सुत्नको लागि कपडा ओढ लाउनको लागि मनपर्ने एकदमै त्यो भयो भने मानिस चाहिँ के हुन्छ, खुसी हुन्छ, सुखी हुन्छ हैन। घाँस बाँस कपास यी तीनवटा कुरा आधारभूत कुराहरू हामीलाई चाहिने हुन्छ। अनि यी कुराहरूले पुरा तपाईँ र मलाई पुग्यो भने पुग्यो, तपाईँ र मलाई अरू केही पनि चाहिँदैन है। अनि त्यस्तै लोतको श्रीमतीको पनि थियो, कुनै पनि कुरा अभाव थिएन। अनि उसको जीवनलाई, लोतको श्रीमतीको जीवनलाई हेर्ने हो भने उसको जीवनमा कुनै पनि कुराहरू अभाव थिएन, उसलाई भरिभराउ थियो। तर उनले विशेष गरी चाहिँ ठुलो योजना बनाएको थियो कि त्यो योजना चाहिँ जुन चाहिँ आफ्नो छोरीहरूको निम्ति है भविष्यमा विवाह गरिदिने, उनीहरूको घर बसाइदिने, छरछिमेकी पनि बोल्ने गर्ने सबै किसिमको सम्पन्नता भएको एउटा त्यो स्त्री थियो भने, तर विशेष गरी चाहिँ उनले अर्थात् लोतको श्रीमतीले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ व्यवस्था गरेको हामीले पाउँदछौँ। अघि नै हामीले पढ्यौँ है, पछाडि फर्केर हेरिन् र नुनको थाम भइहालिन्। पछाडि हेर्ने कुरालाई चाहिँ अनज्ञाकारी लोतको श्रीमतीलाई हामीले बुझ्न जरुरी छ। हुन त लोत पनि कुनै यो उसको पनि एकदमै चोखो होइन, एकदमै राम्रो असल व्यक्ति हो भनेर हामी ले भन्न सक्दैनौँ। र लोत थिएन पनि, किनभने लोत एउटा श्रीमान भएको कारणले उसको जीवन पनि के हो, लालचले भरिएको हामी पाउँदछौँ। किनभने उत्पत्ति 13:8-10 चाहिँ है, उत्पत्ति 13:8-10 चाहिँ पढ्नै पर्ने हुन्छ। म तपाईँहरूलाई यसरी पढिदिन्छु। यहाँ चाहिँ 13:8-10 यसरी लेखिएको छ। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रो र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ, सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ, तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। 10मा लोतले आफ्ना आँखा उठाएर हेरेर यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। यो चाहिँ सदोम र गमोरा विनाश हुन अघिको कुरा थियो है। योबाट हामीले के बुझ्न जरुरी छ भने अब्राहमको भतिजा अर्थात् अब्राहमको भाइको छोरो लोत, अनि सँगै हुर्काएको अब्राहमले लोतलाई, भतिजालाई सँगसँगै सानैदेखि हुर्काएको, विश्वासमा, आज्ञाकारितामा है, परमेश्वरको वचनमा अब्राहमले हुर्काएको पाउँदछौँ। तर यसमा विशेष गरी हामीले के जान्न जरुरी छ भने जब चाहिँ अब तिमी र मेरो बिचमा, तिमी र म सँगै बस्न उचित छैन, त्यो कुरा जब अब्राहमको मनमा आयो, किन भन्दा उनीहरू सँगै बस्दाखेरि एक अर्कामा फाटो भएको अनुभव चाहिँ अब्राहमले गरेका थिए। र जब सँगै बसे, जब अब्राहमले लोतलाई हुर्काए बढाए, तर अनज्ञकारीको चाहिँ उनले महसुस गर्यो, लोतले नटेरेको महसुस गरेको कारणले अब हामी यति धन सम्पत्ति छ हाम्रो, हामीलाई यति परमेश्वरले आशिष दिइसक्नु भएको छ, अब तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, अब यो धन सम्पत्ति नोकर चाकर तिमी जति लान सक्छौ लैजाऊ र मलाई जति दिन सक्छौ देऊ है, मलाई त्यो पनि चाहिँदैन, अब तिमी र म चाहिँ सँगै बस्न जरुरी छैन। किनभने त्यहाँ सँगै बस्दा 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 चाहिँ के हो, अर्को कुरा अनज्ञकारीपन चाहिँ अब्राहमले भित्रैदेखि महसुस गरेको कारणले चाहिँ लोतलाई चाहिँ यो कुरा भन्दैछ, अब तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जान्छु, म दाहिनेतिर गयो भने तिमी देब्रेतिर, ल तिमी कुन ठाउँ मनपर्छ त्यही ठाउँ जाऊ भनेर चाहिँ यहाँ अब्राहमले चाहिँ लोतलाई भनेको हामी पाउँदछौँ। अनि 10मा लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा अर्थात् अदनको बगैँचा जस्तै देखे। जब परमेश्वरले मानिस बनाउनु भयो, आदम त्यसपछि हव्वा बनाउनु भयो, परमेश्वरले कहाँ राख्नु भएको थियो? अदनको बगैँचामा राख्नु भएको थियो है। अनि अदनको बगैँचाभित्र के थियो? त्यहाँ थुप्रै कुराहरू थियो। त्यो भित्र कुनै पनि कुराको आवश्यकता थिएन। पानी थियो है, नदी, खोला, नाला, पशु प्राणीहरू थियो, मारेर खाए पनि पोलेर खाए पनि फलफुलहरू थियो, त्यहाँ सुख सुविधा थियो। अदनको बगैँचाभित्र यति आनन्द थियो, कुनै पनि कुराको मानव, मैले अघि नै भने घाँस कपास तपाईँलाई प्रशस्त, मलाई प्रशस्त भयो भने कुनै पनि कुरा टेन्सन हुँदैन नि होइन। तर त्यो मध्येमा तपाईँको घाँस छ, बाँस छ, तपाईँ र मलाई कपास, अब सुत्ने राम्रो कपडा सिरक उयो छैन भने तपाईँ र मलाई के काम र है। तर ती सबै कुराहरू त्यो अदनको बगैँचा भित्र थियो। अनि त्यो कुराले गर्दाखेरि सबै कुरा भरिभराउ थियो। अनि परमप्रभुको बगैँचा जस्तै चाहिँ देखे लोतले। अनि अब म चाहिँ कहाँ जान्छु? सदम र गमोरामा जान्छु, त्यो ठाउँलाई रोज्छु भनेर चाहिँ लोतले चाहिँ त्यहाँ त्यो ठाउँलाई रोजेको पाउँछौँ। अनि दोस्रो कुरा चाहिँ अनज्ञाकारी हुनको दोस्रो कारण चाहिँ के हो? पहिलो प्राथमिकता, अर्थात् आफूलाई हुर्काउने बढाउने आत्मिक तौरमा हरेक कुरा सानैदेखि सिकाएको आफ्नो एउटा काकालाई चाहिँ आदर नगरेको कुराहरू हामी पाउँदछौँ। किन भन्दाखेरि जब अब्राहमले चाहिँ ल तिमी कुन ठाउँमा जाऊ सबै कुरा भन्दाखेरि लोतले त्यहाँ भन्नु पर्थ्यो, काका हजुर तपाईँ म भन्दा ठुलो हुनुहुन्छ नातामा, तपाईँले मलाई हुर्काउनु भयो, बढाउनु भयो, तपाईँ चाहिँ के हो, तपाईँलाई पहिलो प्राथमिकता, हजुरले पहिला छान्नुहोस्, हजुर कुन ठाउँ जानुहुन्छ, हजुर जहाँ जानुहुन्छ अनि हजुरले मलाई जुन ठाउँमा जा भन्नुहुन्छ म त्यो ठाउँमा जान्छु लोतले भनेन। तर के हो, लोतले चाहिँ आफ्नो आँखाले हेरेर आफ्नो हृदय मन विचारले मात्रै सोचेर चाहिँ म सदम र गमोरामा जान्छु, त्यो ठाउँमा जान्छु, किनभने त्यहाँ त के हो एकदमै राम्रो थियो नि, परमप्रभुको बगैँचा जस्तै हेर्ने आँखा, लोतको हेर्ने आँखाले त्यहाँ के हो गलत गरेको हामी पाउँदछौँ। उसले अब्राहम आफ्नो काकालाई कहिले पनि आदर दिएन। यदि आदर दिएको भए त्यहाँ अनज्ञकारीपन आउँदैन थियो। यो कुरा हामीले बुझ्न जरुरी छ। तर आदरै नगरी ल म यो ठाउँमा जान्छु भनेर चाहिँ लोतले त्यहाँ भनेको पाउँदछौँ। र लोतमा पनि उसको जीवनमा पनि एकदमै लोभ लालचले भरेको कुराले गर्दाखेरि अनज्ञाकारी हुनु परेको। र अर्को चाहिँ फेरि त्यहाँ कुरा आउँदछ, लोतले आफ्नो श्रीमतीलाई जब ऊ आफै स्वयं नै लालची थियो, लोभले भरेको थियो भने उसले आफ्नो श्रीमतीलाई पनि ठिक शिक्षा नदिएको कुराहरू हामीले बुझ्न जरुरी छ। यदि लोत स्वयं नै लालची नभएको भए सायद उसले आफ्नो श्रीमतीलाई ठिक शिक्षा दिएर बचाउन सक्थ्यो। तर यो कुरा लोतको जीवनमा स्वयं भएन र उसको श्रीमतीले त कता हो कता है सिक्ने कुरा नै भएन र परमेश्वरको आज्ञाकारितामा हिँड्न चाहिँ उनीहरू सकेनन्। अनि त्यो कुराले गर्दाखेरि चाहिँ विनाश हुन पुग्यो। र लोतको श्रीमती चाहिँ के हो, नुनको थाम अर्थात् पिल्ला है, खम्बा हुनु पर्यो, मृत्युको कारण बन्न पुग्यो। कतिपटक तपाईँ र मलाई लाग्छ है यी कुराहरू हेर्दाखेरि, बाइबलको कुराहरू, बाइबल पढ्दाखेरि कस्तो एकदमै विश्वास गर्न नसकिने जस्तो पनि लाग्दछ। तर बाइबल एकदमै सत्य भएको कारणले तपाईँ र मैले चाहिँ सिक्न जरुरी छ। आज कतै तपाईँ र म चाहिँ फर्किने कुरा, पछाडि हेर्ने कुरा, पछाडि के के छ त है, हाम्रो विश्वासी जीवनलाई बिर्स्यौँ भने र पछाडि के के छ, संसारको कुराहरूमा थुप्रै कुराहरू आज हामीले देख्दछौँ है। घरमै बसी बसी तपाईँ र मलाई सुख सुविधा छ। घरमै तपाईँले के हो अनलाइन गरेर खाना मगाउन सक्नुहुन्छ, घरमा नपकाए पनि हुन्छ है। घरमा नै तपाईँको औषधि दबाई सबै कुराहरू आउँछ, घरमा नै तपाईँले सुख सुविधाहरू पाउनुहुन्छ, घरबाट नै तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तो सुख सुविधाहरू आज संसारमा चाहिँ के हो भइसकेको छ।
फैलिसकेको छ। अनि ती कुरालाई हेर्दाखेरि तपाईँ र मैले चाहिँ कतिपटक परमेश्वरबाट पाएको अनुग्रहलाई गुमाउन हामीले चाहिँ बेर लगाउँदैनौँ। अनि तपाईँ र म चाहिँ लोतको श्रीमती झैँ है अनज्ञाकारी भएर परमेश्वरको आज्ञाकारितालाई चाहिँ होइन तर अनज्ञाकारीलाई अपनाएर चाहिँ तपाईँ र म चाहिँ सदोम र गमोरामा भएको विनाशलाई चाहिँ अँगाल्न पुग्दछौँ। सदोम र गमोरामा कस्ता मानिसहरू थिए? एकदम दुष्ट, अघि नै मैले भने दुष्टले भरेको भ्रष्ट जाति थियो, त्यहाँ व्यभिचार थियो है, त्यहाँ एकदमै पाप कामहरू थियो। अनि जब त्यहाँ अघि फेरि त्यो लोतको फेरि यो 19:1, 2, 3 मै त्यहाँ स्वर्गदूतहरू आउँदा त्यहाँका मानिसहरूले के भने, निकाल ती दुई मानिसहरूलाई, तिनीहरूसँग हामी के हो भोग गर्न चाहन्छौँ, सहवास गर्न चाहन्छौँ है, हामी व्यभिचार गर्न चाहन्छौँ। ती मानिसहरूले सदोम र गमोराको व्यक्तिहरूको मन यति भ्रष्ट भइसकेको थियो। त्यो कारणले किन भन्दाखेरि हामीले बाइबललाई हेर्दाखेरि चाहिँ पुरुषगामी स्त्रीगामी चाहिँ यही लोतको है पदबाट चाहिँ सुरुवात भएको हामी पाउँदछौँ। किनभने तिनीहरू दुईजनालाई निकाल, हामी तिनीहरूसँग सम्भोग गर्न चाहन्छौँ, भोग गर्न चाहन्छौँ, सहवास गर्न चाहन्छौँ। 19:20 देखि तपाईँहरूले पढ्नुभयो भने लोत र तिनका छोरीहरू, लोतको र तिनका छोरीहरू जब नुनको थाम भइन् मरिन्। अब श्रीमती त मरिन्, पछाडि फर्केर हेरिन्, अनज्ञकारिताको कारणले गर्दाखेरि नफर्किनै भनेपछि चिन्ता पिर फिक्री थियो नि संसारको कुराहरू। तर अब मरिसकेपछि त अर्को ठाउँतिर गएर बसोबास गर्दा त्यहाँ के भयो? लोत छ, दुईटा छोरीहरू छ है, अब छैन अरू, त्यहाँ मानिसहरू नै छैन, केटाहरू पनि छैन, मगनी गरेको केटाहरू पनि तलै मरिसक्यो। ल जाउँ है ज्वाइँहरू, ल अब यो सहर चाहिँ विनाश हुँदैछ भन्दाखेरि ज्वाइँहरू पनि ले पनि खिसी गरेको पायौँ हामीले 19मा पढ्दाखेरि। अब ल अब यो चाहिँ ठाउँ विनाश हुँदैछ भनेर पत्याएनन् लोतको कुरा, हुनेवाला ससुरको कुरा पनि, उनीहरू ती मरे। अब माथि सहरतिर जाँदाखेरि त के भयो? दुईटा छोरी छ एउटा बाउ। अब के भयो? दुईटा छोरीहरूलाई के आयो? व्यभिचारको मन, पापको मन आयो। ल आज बाउलाई मत्याउ, जेठी दिदीले आज बाउलाई मत्याउ, म बाउसँग सहवास गर्छु, भोलि मत्याउ तेरो पालो भनेर। यो विचार दुष्ट विचारबाट आएको है। एउटा हार्नाता अर्थात् आफ्नै बाउ जन्म दिने बाउसँग है पापमा व्यभिचारमा फसेको कुराहरू हामी पाउँदछौँ। अनि त्यही दिदीबहिनीले जन्माएको मोआब अनि अम्मोनीको चाहिँ जातिहरू चाहिँ सुरुवात भएको कुराहरू पाउँदछौँ। यति भ्रष्ट विचारहरू कहाँबाट आयो? किन भन्दाखेरि हो आफ्नै बाउसँग त्यहाँ व्यभिचार गरेको कुराहरू पाउँदछौँ। किनभने लोतले आफ्नो छोरीहरूलाई पनि शिक्षा नदिएको कुराले गर्दाखेरि यो कुराहरू हामीले पाउँदछौँ। अनि त्यहाँ व्यभिचार, भोग गर्ने कुराहरू, समलैङ्गिका कुराहरू, पापका कुराहरू चाहिँ यहाँबाट सुरुवात भएको हो भन्ने हामी पाउँदछौँ। किन भन्दा आज तपाईँ र मैले विचार गर्नुपर्ने विशेष कुरा चाहिँ परमेश्वरको वचनलाई चाहिँ अवज्ञा गर्दाखेरि है, परमेश्वरको वचनप्रति हामी अनज्ञाकारी हुँदाखेरि चाहिँ कस्तो कस्तो कुराको सामना गर्नुपर्दछ भनेर चाहिँ आज हामीले विशेष गरी चाहिँ लोतको श्रीमतीबाट हामीले बुझ्न जरुरी छ। र अर्को कुरा चाहिँ लोत स्वयं पनि परमेश्वरको वचनको आज्ञाकारी नभएको कारणले एउटा ठिक शिक्षा के हो त भनेर आफ्नो श्रीमतीलाई, छोरीहरूलाई शिक्षा नदिएको कारणले चाहिँ आज यो कुराहरू हुन आएको हामी पाउँदछौँ। अब विचार गरौँ तपाईँ र मैले आज संसारमा भएको कुरालाई, पछाडि फर्किने कुरालाई हामी कतिपटक मण्डली जान्छौँ, वचनहरू हरेक शनिबार सुन्छौँ है, अनि हरेक सन्डे अनलाइनमा पनि हामी सुन्दै आइरहेका छौँ। फरक फरक किसिमको पास्टरले सेवाहरू दिनुहुन्छ, मण्डलीको एल्डर डिकनहरूले सेवा दिनुहुन्छ, वचनबाट सिकाउँदै हुनुहुन्छ। तर त्यो वचन हामीले कसरी चाहिँ लिएका छौँ है, त्यो कुरालाई हामीले विशेष गरी बुझ्न जरुरी छ। हामीले सुन्छौँ सुन्छौँ फेरि पनि पछाडि फर्किने, अनि कतै तपाईँ र म चाहिँ लोतको श्रीमती जस्तै नुनको थाम, त्यो बेला त नुनको थाम भयो नि, तर अहिले चाहिँ हामी नुनको थाम नहौला है, तीको ती हामी एकदम हाम्रो मृत्यु नहोला, तर हाम्रो आत्मिक जीवन है चाहिँ सेलाउन सक्छ। आत्मिक जीवन अर्थात् तपाईँ र मैले गर्ने क्रियाकलाप, परमेश्वरप्रति हामी आज्ञाकारी हुने कुरालाई चाहिँ तपाईँ र मैले गुमाउन सक्छौँ। कतिपटक तपाईँहरू जवान हुनुहुन्छ भाइ बहिनीहरू, विवाह गर्नुभएको छैन होला, कतिपटक विवाह गरेकोहरू नै पनि होइन फस्ने कुराहरू आउँदछ। बाइबली कुरा अनज्ञाकारी भएको कारणले गर्दाखेरि, ओहो म त विवाह गरेको, मेरो त श्रीमान छ, मेरो श्रीमती छ, म त व्यभिचारमा फस्दिनँ अथवा म कुनै पनि पापमा फस्दिनँ भनेर हामी घमण्ड गरेको होला। तर त्यस्तो अवस्थामा पनि तपाईँ र म कसरी चाहिँ आज्ञाकारी हुने, वचनप्रति कसरी चाहिँ हामी समर्पित भएर लागिराख्ने, यो कुरालाई बुझ्न जरुरी छ प्रियहरू। तपाईँ जवान जवानीहरू ओहो के हुन्छ त बोल्दैमा होइन, साथीहरू त हो नि, बोल्दैमा मैले परमेश्वरको वचन सुनाएको छु, सुसमाचार सुनाएको छु, म त क्रिस्चियन हो, मलाई थाहा, म क्रिस्चियन हो, विश्वासी हो, तिनीहरूलाई थाहा छ म त चर्च जान्छु भनेर तपाईँ कतिपटक घमण्ड पनि गरिरहनु भएको होला तपाईँ अविवाहित भाइ बहिनीहरू है। त्यो अवस्थामा पनि कतिपटक अनज्ञाकारी कुराहरू आउँदछ। अनि हामीले के कुरालाई चाहिँ प्राथमिकता दिने, यो कुरालाई बुझ्न जरुरी छ प्रियहरू। तपाईँ र म आज अनज्ञाकारी भयो भने के चाहिँ हुन्छ? पछाडिको कुरा फर्केर हेर्दाखेरि के भयो? नुनको थाम भएको कुरा, मृत्यु त्यहाँ उसको भएको कारण। यदि ऊ नुनको थाम पछाडि नहेरेर नुनको थाम नभएको भए के हो? उसको अर्कै संसार, दुईटा छोरी होइन, श्रीमती उता सबै उनीहरू चाहिँ फेरि पनि नयाँ ठाउँमा चाहिँ नयाँ जीवनयापन गर्न सक्थ्यो। तर फेरि अर्को कुरा है, यहाँ 18मा नै चाहिँ 18कै 16देखि नै अब्राहमले कति चाहिँ चिन्ता गरेको है सदोम र गमोराको ठाउँलाई। के अब्राहमलाई जरुरी थियो त प्रियहरू सदोम र गमोराको निम्ति चिन्ता गर्नु जरुरी थियो? किनभने सदोम र गमोरामा चाहिँ लोत बस्थ्यो नि त होइन। उसले अब्राहमले आफ्नो भतिजोको बारेमा चिन्तित भइरहेको हेर्नुहोस् त, कति त्यहाँ प्रभुको अनुग्रहले आफ्नो भतिजाप्रति प्रेम देखाएको पाउँदछौँ अब्राहमले, तर लोतले त्यो कुरालाई बुझेन। प्रभु के त्यो ठाउँमा 10 जना धर्मीजन मात्रै भए पनि तपाईँले त्यो ठाउँलाई चाहिँ नष्ट गर्नुहुन्न? अब्राहमले अन्तिम पटकसम्म पनि कतिवटा 50 जना, 40 जना, 30 जना सोध्दै सोध्दै एउटा प्रश्न गर्छ है, अन्तिममा भन्दा भन्दा 10 जनामा पुर्याउँदा है, 10 जना धर्मीजन भए पनि तपाईँले त्यो ठाउँलाई विनाश गर्नुहुन्न भनेको पाउँदछौँ। अह म गर्दिनँ, त्यहाँ 10 जना भए पनि परमेश्वरसँग वाद विवाद गरिरहेका छन्। किन? किन भन्दा अब्राहमले त्यहाँ चिन्ता गरिरहेका छन् आफ्नो भतिज लोतको बारेमा, लोतको परिवारको बारेमा प्रार्थना गरिरहेका छन्। आज मण्डली परिवारले, तपाईँको पास्टरले, तपाईँको पास्टरनीले, एल्डर डिकनले तपाईँको निम्ति चिन्ता गरिरहेको छ। तर त्यो कुरा तपाईँ र मैले बुझेका छौँ कि छैनौँ प्रियहरू, हामीले बुझ्न जरुरी छ। यदि तपाईँ र म अनज्ञाकारी भयौँ, विनाश भयौँ आत्मिक रूपमा हो भने चाहिँ तपाईँ र म चाहिँ मृत्युको कारण बन्न पुग्छ। तर प्रभुको आज्ञाकारितामा हामी हिँड्यौँ भने परमेश्वरको आशिष पाउन, इनाम पाउनबाट हामी वञ्चित हुँदैनौँ। आज सदोम र गमोरालाई हेरौँ, तर परमेश्वरको त्यो हेर्ने नजरलाई हामीले हेरौँ। तर लोतको आँखाले जुन हेरेको थियो नि, लोभ्याएको थियो नि, त्यो कुरालाई होइन, संसारको त्यो कुरालाई पछाडि फर्केर परिवारप्रति, आफन्तप्रति चिन्तित भएको थियो नि लोतको श्रीमती, त्यो कुरालाई हामी चिन्ता नगरौँ, फिक्री नगरौँ। म आफैले पनि है फिक्री नगरौँ, किनभने हाम्रो फिक्री, सारा फिक्री हामी परमेश्वरमा राख्यौँ भने परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। यो कुरालाई हामीले बुझौँ कि आज तपाईँ र म चाहिँ पछाडि फर्किने कि अगाडि बढ्ने है। पछाडि फर्किएर अगाडि हिँड्यो भने त हामी लड्छौँ होइन, त्यहाँ चोटपटक लाग्छ तपाईँ र मलाई, दुःख हुन्छ तपाईँ र मलाई, ठुलो त्यहाँ दुर्घटना हुन्छ। तर अब यो कुरालाई बुझौँ तपाईँ र मैले, अब हामीले प्रण गर्नुपर्छ कि हामी चाहिँ अगाडि बढ्ने, पछाडि होइन, पछाडिको कुरालाई होइन। जति भयो अघिसम्म एकछिनसम्म थियो पछाडिको कुरा अब हटाइदिने, पछाडिको कुरा पछाडि नै, अब अगाडि हामी अगाडि बढ्दै परमेश्वरको आँखालाई हेरेर हामी अगाडि आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने आज हामी विनाश हुनु पर्दैन, तर हामी चाहिँ आशिषित हुनेछौँ। आमेन। परमेश्वरको वचनमा परमेश्वरले आशिष दिनुभएको होस् सुनाइमा। हुन्छ, म वचनलाई यही राख्नेछु। तपाईँहरू सबैजना आशिषित हुनुभयो, परमेश्वर मलाई विश्वास छ। हुन्छ, वचनलाई यही राख्नेछु। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह,